हामी फेसबुक मार्फतै हो चिनजान भएको।
फेसबुक मार्फत तपाईँहरूको चिनजान भयो र त्यो चिनजान विवाहमा परिणत भयो।
हजुर, उसको साथी चाहिँ मसँग पहिला नै एड थियो।
यो चाहिँ खोज तलास गर्न पाऊँ भनेर तपाईँले प्रहरी कार्यालय महानगरीय थानकोटमा चाहिँ भनौँ न प्रहरी कार्यालयमा चाहिँ दिनुभएको निवेदन भयो होइन चाहिँ?
अहिले 3 गते। हजुर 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 हजुर।
ठिक छ। अनि के भन्नुभयो प्रहरीले अहिले उहाँलाई के भन्नुहुन्छ भनौँ न?
उसले चाहिँ के भनेको छ भने चाहिँ तँलाई युजकै लागि राखेको रे के, मलाई कुनै साधन त होइन नि त। युज मनलाई युज गर्ने, मन नलागे छोडिदिने, कुनै युज गर्ने साधन त होइन एउटा नारी होइन। केटी पट्याउनको लागि उसले आँसु देखाउन पछि पर्दैन कि के चाहिँ गर्न पछि पर्दैन होइन। एउटा पेन्टी र ब्रा धुन पनि पछि पर्दैन कि, त्यो त्यस्तो खालको केटा हो कि यो। बुद्धि भनेर चिनिन्छ गाउँमा चाहिँ किशोर भनेर चिनिन्छ उसलाई।
होइन, जस्तै यो चाहिँ अलिकति यो फोटो पनि तपाईँले किन देखाउनको लागि राख्नु भएको फोटोहरू मैले देखाइदिइरहेको छु।
हजुर,
जस्तै यो फोटो चाहिँ तपाईँ र भीमजी अनि
एउटा कथा एउटै जस्तो भयो नि त। मेरो पनि हल्का खटपट थियो, उसको पनि त्यस्तो भइसकेपछि एउटा पीडित पीडित जोड्दाखेरि राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ अगाडि बढायो।
उहाँले भनौँ न जस्तै मेरो श्रीमती प्रेग्नेन्ट
मार्फत थाहा भयो कुनै कुरा, उसको दाइबाट थाहा भयो। तर अब दाइलाई मैले रिक्वेस्ट गरेको थिएँ, दाइले त्यो कुरा घरमा राखिदिनु भएको भए यो अवस्था चाहिँ आउँदैन थियो। किन मर्न मन छ भने भेट, एक एक गुन्डा पालिराखेको छु कि तेरो लागि, याद राख। हेर्न घर बुटोल बताउँछ सबैजनालाई, तर दुईजनालाई चाहिँ बुटोल बताएको रहेछ। त्यो मसँग कन्ट्याक्टमा आएको छ उनीहरू पनि। अनि उसको घर अब उदयपुर जिल्ला हो, भालमन्ती हो, उसको घर जङ्गल छेउमा छ। अब सबैजनालाई उसले चाहिँ एकदम अलिकति लोभलाच देखाएर फसाउने काम गर्छ होइन। एप्लाई गरेको त थाहा छ होइन मलाई चाहिँ।
कहिले भिसा कहिले छ भनेर थाहा भएन तपाईँलाई, जाने दिन कहिले हो भनेर
अब हजुर थाहा छैन त्यो कुरा चाहिँ। अब भिसै लागेन भन्थ्यो मलाई चाहिँ। पछि चाहिँ म मेडिकलमा फेल भयो।
होइन?
पर्ने खासै केही कुरा पनि थिएन कि एकदम माया त एकदम देखाउँदैन पनि। अब मसँग अब दिनरात मसँग बोलेर बस्थ्यो नै पनि होइन। अब कल डिटेल हेर्न सक्नुहुन्छ होइन। अब एनी टाइम बोल्थ्यो कि मैले शङ्का गर्ने ठाउँ हेर्दाखेरि उसको सामान खोजेर छरपष्टै छरेको रहेछ होइन। कोही कपडा भुइँमा कोही बेडमा त्यतिकै छरपष्ट छरेको रहेछ। उसको सामानहरू सबै, सामान भन्नाले उसको लाउने कपडा मात्रै लगाएको छ क्या, फेरि लगाएको छ उसको। यहाँ देख्न सक्नुहुन्छ उसको सामान छोडेको भनेको यस्तोहरू मात्रै छोडेको छ है।
नमस्कार। मानिसको जिन्दगीमा कहिले सुख अनि कहिले दुःख सधैँभरि आइपरिराख्छ। हामीलाई पनि दुःखको र श्रीमान श्रीमती बिछोड भएको भिडियो बनाउन खासै मन थिएन, तर आजभोलि सिस्टम यस्तो आइदियो, समस्या यस्तो बनिदियो, मिडियामा नगइकन श्रीमान श्रीमती मिल्ने कुरै भएन। श्रीमतीलाई केही समय राखिसकेपछि श्रीमानले बिना वास्ता नगरिकन अन्य पर स्त्रीसँग लाग्छ र श्रीमान श्रीमतीलाई छोड्छ र यो एउटा अहिले समस्याको रूपमा बल्झिरहेको छ। मिडियामा नआइकन यसको समाधान नहुने भइसकेपछि अहिले हरेक महिला पीडित बनेर मिडियामा आउनु परेको छ। हामीलाई पनि देश विकासको भिडियो खिच्न मन नभएको होइन, तर एउटा चेलीको आँखामा आँसु टल बलाइरहेको देख्दा त्यो आँसु पुस्नको लागि आज हामी त्यस्तै श्रीमानले वास्ता नगरेर विवाह गरे, वास्ता गरेनन्। अहिले त्यति मात्र होइन, विभिन्न किसिमका डर, त्रास, धम्की, ज्यान मार्ने जस्ता विभिन्न किसिमका धम्की दिइसकेपछि आज हामीलाई दिदीको भिडियो बनाउन मन लाग्यो र आज हामी थानकोट स्थित आइपुगेका छौँ। एउटा कोठा भाडामा बस्ने एकजना महिलालाई विदेशमा रहेको श्रीमानले सधैँ मार्ने काट्ने धम्की दिन्छन्। त्यति मात्र होइन, हिजोको दिनमा आफ्नो भए जति सबै घर, आमा बुबा सबै छोडेर निशब्द माया गरेर आएका एउटा चेलीको आज आँखामा आँसु टल बलिरहेको देख्दा आज हामीलाई त्यसै बस्न मन लागेन। दर्शकवृन्द नमस्कार, म सन्तोष राज सापकोटा आज मनमाया दिदीको एउटा भिडियो लिएर यहाँहरूमा आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूको सल्लाह सुझाव दिन नभुल्नुहोला। दिदी, यहाँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अलिकति सरसर्ती रूपमा तपाईँको पीडा के हो सुरुवातदेखि भनिदिनुहोस् न।
अब पीडा त्यही हो। अब उहाँसँग अब म बिहा गरेर बसेँ होइन, उसले अब सिन्दुरपोते गर्न मानेन। अब केही दिनपछि गर्छु, केही दिनपछि गर्छु भनेर चाहिँ सिन्दुरपोते पनि गरेको छैन होइन। गर्न चाहिँ अब उसले घरमा पनि फ्ल्याक्स गर्न मानेन, तर उसको अब यस्तो नियतमा खोट रहेछ र त्यो अब उसले गर्न नचाहेको रहेछ। अब केही महिना हामी त्यतिकै ग्याप बस्छौँ, अब बिस्तारै लगाट गर्छौँ भनेर अब त्यो कुरा लगाट गरेन होइन। त्यो अब त्यो कुरा मान्नै पर्छ, मैले पनि त्यो कुरा होइन अब मान्दै आएँ। तर लास्टमा आएर उसको सोच त्यस्तो रहेछ। अब मैले मान्दै गएँ, मान्दै गएँ।
अलिकति म थोरै तपाईँलाई कुरा काटेँ, जस्तै हजुरको चिना परिचय सुरुवात कसरी भयो?
अब त्यस्तो गर्दाखेरि हामी फेसबुक मार्फतै हो चिनजान भएको।
फेसबुक मार्फत तपाईँहरूको चिनजान भयो र त्यो चिनजान विवाहमा परिणत भयो।
हजुर, उसको साथी चाहिँ मसँग पहिला नै एड थियो। अब त्यो साथीको थ्रुबाट चाहिँ मसँग फ्रेन्ड बनेको रहेछ होइन। अब त्यो साथीलाई पनि सोधेँ मैले, यस्तो मान्छे मसँग फ्रेन्ड हुन आएको छ, को चिन्नुहुन्छ तपाईँले भनेर सोद्धाखेरि उहाँले अब उसकै साथी रहेछ, तर खै मलाई थाहा भएन, जस्ट मसँग पनि फ्रेन्ड मात्र हो भन्ने कुरा गर्नुभयो। अनि हामी सब फ्रेन्ड भएको चाहिँ 6-7 महिना नै भइसकेको थियो, तर त्यस्तो बोलचाल केही पनि थिएन। अब एक्कासी उसले मलाई अब फोन चाहिँ गरिरहनुहुन्थ्यो, तर मैले रिसिभ गर्दैन थिएँ। तर एक दिन चाहिँ मलाई रिस उठेर मैले फोन रिसिभ गरेको थिएँ। त्यहाँबाट चाहिँ हामी त्यतिकै चिनजान भएको।
त्यतिकै तपाईँहरू अगाडि नजिक बढ्नुभयो। त्यति बेला म थोरै तपाईँको विवाह भएको कुरा पनि सुनेको थिएँ हो।
हजुर हजुर,
अहिलेको जुन यो विवाहभन्दा अगाडि तपाईँको अर्को विवाह भएर डिभोर्स भएको कुरा पनि सुनेको थिएँ। खास त्यति बेला तपाईँहरू अर्को विवाहमा तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन, अर्को श्रीमानसँग हुनुहुन्थ्यो कि हुनुहुन्थेन फेसबुक मार्फत चिनजान हुँदा?
नै थिएन, उहाँ विदेश हुनुहुन्थ्यो, म नेपालमै हुनुहुन्थ्यो थियो।
पहिलो श्रीमान तपाईँको विदेश हुनुहुन्थ्यो त्यति बेला होइन?
हजुर हजुर हजुर।
अनि तपाईँले यता भनौँ न अर्को पुरुषसँग कसरी नजिक हुनुभयो श्रीमानलाई बिर्सेर?
त्यो विषयमा चाहिँ कस्तो भएपछि अब हामी अब त्यतिकै टाढा टाढा नै भयौँ, नमिल्ने स्थिति भइसकेपछि हामी अब सल्लाहमा नै गरेको हौँ। अब यदि तपाईँसँग मिल्न सक्दैन भने, अब सम्बन्ध राम्रो बन्न सक्दैन भने म आफ्नो खुसी गर्छु भनेर मैले उहाँसँग रिक्वेस्ट गरेर नै उहाँले नै अब ठिक छ आफ्नो खुसी गर्न सकिन्छ भन्ने विषयबाट चाहिँ मैले अगाडि कदम चालेको हो। तर अगाडि कदम चाल्दाखेरि मैले यस्तो चाहिँ व्यक्ति भेटेछ भनौँ।
जस भनौँ न तपाईँले पहिलो श्रीमान बिर्सँदा भनौँ न आज कतै फेरि तपाईँलाई दोस्रो श्रीमानले पनि धोका दिएको अवस्था छ। सायद पहिलो श्रीमानबाट पनि तपाईँले धोका पाएर अथवा अहिले जस्तै पीडा भोग्नु परेर पहिलो श्रीमानसँग छुट्टिने निर्णय गर्नुभयो, अथवा भनौँ न श्रीमानसँग राम्रो हुँदा हुँदै तपाईँ अहिलेको भनौँ न फेसबुक मार्फत चिनजान भइसकेपछि यता लागिसकेपछि छुट्ने निर्णय गर्नुभयो?
हामी अब त्यस्तो पहिलाको श्रीमानसँग पनि त्यस्तो झैझगडा त्यो कहिले पनि हुँदैन थियो भने अब उसले पनि गर्न चाहँदैन थियो, मैले पनि गर्न चाहँदैन थियो। तर एउटा अब उसको अब केमा चित्त दुख्यो, मेरो केमा चित्त दुख्यो भन्ने कुरा दुई बिचमा मात्रै थाहा छ होइन। यो कुरा कसैलाई पनि थाहा पनि छैन, तर मेरो गाउँमा पनि कसैलाई पनि थाहा पनि छैन यो कुरा होइन। अहिले लास्टमा आएर मैले उसलाई छोड्दाखेरि किन छोड्यो भन्ने कुरा चाहिँ सबैजनाले राख्नुहुन्छ होइन। अब यत्रो वर्ष दुःख गर्नुभयो तर तपाईँले किन त्यतिकै छोड्यो भन्ने कुरा चाहिँ गर्नुहुन्छ। तर त्यो विषयमा त मलाई थाहा छ, तर मैले फ्यामिली त्याग्न सक्दिनँ होइन। यो कुरा पनि मैले एकदम क्लियरली नै गरेर आएको हो भीमसँग पनि होइन। मेरो सबै कुरा थाहा छ उसलाई, मैले सबै कुरा गरेर नै आएको हो उसँग होइन।
म थोरै अलिकति तपाईँको अगाडिको कुराहरूमा जान चाहेँ, किनकि त्यसपछि कन्टिन्यूमा जानेछु होइन। पहिलाको श्रीमानसँग तपाईँको छोराछोरी बच्चा बच्ची छ कि छैन?
हजुर, बाबु छ।
बाबु हुनुहुन्छ। कति वर्षको हुनुहुन्छ?
हजुर, 10 वर्षको।
10 वर्षको हुनुहुन्छ।
हजुर,
अहिले तपाईँसँगै हुनुहुन्छ अथवा?
होइन, हामी सल्लाह गरेर नै बोर्डर्स राखेको छौँ। अब पढाइ बिग्रेको कारणले 10 वर्षसम्म मसँगै नै राखिरहेको थिएँ। अब लास्टमा आएर बाबुको पढाइ बिग्रियो, अब बाबुलाई बोर्डर्स राख्ने, तिमी जे गर्न सक्छ भन्ने हिसाबले चाहिँ हामी छुटेको हौँ।
तपाईँको सेकेन्ड श्रीमानसँगको परिचय फेसबुक मार्फत जोडियो हो।
हजुर,
फेसबुक मार्फत जोडिएपछि कति समयमा तपाईँहरूले त्यो सम्बन्धलाई विवाहमा परिणत गर्नुभयो?
हामी भेटघाट चाहिँ ऊ बरानबाट आउँदाखेरि नै मैले एयरपोर्टमै लिन गएको थिएँ होइन, किनकि मैले त्यसमा पनि अब नजाने निर्णय नै गरेको थिएँ। तर उसले मलाई बरानसँगै लैजाने कुरा थियो होइन। अब त्यो कुरामा पनि अब धेरै निर्णय नै गरेको थिएँ हामी चाहिँ। अब भिसा एप्लाई गर्नको लागि भ्याउँदैन, म टाढाबाट आउनुपर्छ, तिमी अहिले आऊ भन्ने हिसाबले चाहिँ म गएको थिएँ। तर म पछि मेडिकलमा फेल भए पनि अब उसको पनि भिसा क्यान्सल भयो। त्यो हिसाबबाट चाहिँ अब अलिकति टाढिन खोजेको थिएँ मैले चाहिँ पछि। अनि उसले चाहिँ नमानेर चाहिँ मैले जबरजस्ती नै जस्तो बिहा गरे हो क्या उसँग उसको, किनकि उसको सम्पूर्ण कुराहरू पछि मैले थाहा भयो, कुनै कुरा मैले साथी मार्फत थाहा भयो, कुनै कुरा उसको दाइबाट थाहा भयो। तर अब दाइलाई मैले रिक्वेस्ट गरेको थिएँ, दाइले त्यो कुरा घरमा राखिदिनु भएको भए यो अवस्था चाहिँ आउँदैन थियो। किनकि मैले दाइलाई बल्ल बल्ल एड गरेर मैले नम्बर मागेर दाइसँग पनि कुरा गरेँ, भाइसँग म यस्तो यस्तो रिलेसनमा छ दाइ, अब के घरमा भनिदिनु कि त दाइ तपाईँले सम्झाइदिनु भाइलाई भन्दाखेरि अब उहाँले अब तिमीहरूको कुरा हामीलाई थाहा छैन भन्ने कुरा गर्नुभयो कि।
तपाईँले भनौँ न फेसबुकमा मार्फत चिनजान भयो, अब विवाहमा परिणत गर्ने बेलासम्म तपाईँले त्यति बेला केटाको परिवारमा उसको मम्मी बुबा अथवा आफन्त भनौँ न कोहीसँग छरछिमेकीसँग अथवा आमा बुवा भेट्न चाहनु भएन कुनै दिन पनि?
होइन, मैले चाहेको त्यो त मैले कति कोसिस गरेको, कति दाइलाई पनि मागेँ नम्बर मम्मीको होइन, तर उसलाई पनि मागेँ, तर उनीहरूले दिन चाहेन के।
तपाईँलाई केटाले घर लान चाहेन कि चाहेन बिहे अघि?
भनौँ न घर चिनाएर म यो यस्तो घरमा परिचय गरेर अथवा घरमा मम्मी बुवासँग कुरा गराएर विवाह गरेँ कि अथवा तपाईँलाई केटाले चिनाउनै चाहेन?
सुरुमा त चिनाउनै चाहेनन् पनि होइन, तर हामी चाहिँ अब पहिला घर हेर्न जान्छु त भन्ने कुरा चाहिँ थियो, तर उसले एड्रेस चाहिँ रङ बताएको रहेछ होइन। मलाई चाहिँ उता धरान बताएको थियो त, तर उसको घर त उदयपुर रहेछ नि त, उदयपुर भालमन्ती रहेछ उसको घर चाहिँ, तर मलाई चाहिँ धरान बताउँथे। अनि भोटे पुल गएर चाहिँ ओर्लिनुपर्छ, 10 मिनट हिँडेपछि थाहा हुन्छ घर भनेर भन्थ्यो, तर होइन रहेछ कि सबै कुरा रङ गरेको रहेछ कि उसले चाहिँ। अब त्यतिखेर त मलाई कोही पनि एड थिएन कि मसँग त्यताको, सिर्फ दाइ र भाइ मात्रै हो मसँग एड भएको उहाँ।
त्यति बेला दाइ र भाइ मात्रै। जस्तै तपाईँले त्यति बेला भनौँ न केटालाई त्यति धेरै विश्वास गर्नुभयो, अलिकति कमजोरी मैले तपाईँलाई पनि भन्छु, किनकि सायद त्यो केटालाई तपाईँले घर कहाँ हो, नागरिकता उसको नागरिकता होला, उसको मम्मी बुवासँग कुरा गराएन भने, यदि गर्न दिँदैन भने म तँसँग बिहे गर्दिनँ भनेर तपाईँले त्यति बेला चाहिँ भनौँ न प्रस्ताव राख्नु भएको थियो भने सायद आज विवाह हुन्थेन होला नि।
हजुर। अब उसले के भन्थ्यो भनेपछि सबै कुरा बिस्तारै हुन्छ बिस्तारै हुन्छ भनिसकेपछि अब मैले केही कुरा पनि उसको मान्नु पर्यो होइन। अब उसले चाहिँ
के कारणले चाहिँ तपाईँले भनौँ न मान्नै पर्ने, तपाईँको एउटा घर परिवार टुटिसकेको थियो हो, तपाईँले अर्को घर परिवार छिट्टै त्यसरी सजिलोसँग जोड्नुभन्दा अगाडि त तपाईँले विभिन्न कुराहरू ख्याल गर्नु पर्थ्यो होला, सबै कुराहरू विश्वास गर्नु पर्थ्यो होला। के कारणले चाहिँ खास भनौँ न तपाईँ 81 सेकेन्ड घर परिवार पनि जोड्न चाहनुभयो?
अब लङ टाइम पछि अब मैले सल्लाह, एकदम सल्लाहले नै होइन, साथीभाइ सबैको सल्लाहले नै मैले दोस्रो घरबार जोड्न खोजेको थिएँ, तर त्यो सफल भएन, राम्रो भएन होइन। सबैसँग मैले सल्लाह लिन्थेँ म, अब बिहा नगरी बस्दाखेरि राम्रो होला कि म फ्यामिलीसँगै बसेर केही गर्दा होला कि बिहा गर्दा राम्रो होला कि भनेर मैले साथीहरूसँग सबैसँग सोध्थेँ बुझ्थेँ पनि होइन। अब कहिले के सल्लाह दिन्थ्यो, कहिले के सल्लाह दिन्थ्यो होइन। अब त्यो हिसाबले चाहिँ अब उसँग पनि रिलेसन अगाडि बढ्दै गयो, अनि पछि उसले छोड्न मानेन, अनि त्यही भएर हामी रिलेसनमा बसेको।
होइन, छोड्न नमानिसकेपछि हुन त त्यति बेला मायामा तपाईँलाई पनि पीडा थियो होला, भनौँ न उहाँलाई पनि पीडा थियो होला, मायामा तपाईँहरू पर्नुभयो, अहिले धोका पाउनुभयो होइन।
त्यस्तो शङ्का गर्नुपर्ने खासै केही कुरा पनि थिएन कि एकदम माया त एकदम देखाउँदैन पनि। अब मसँग अब दिनरात मसँग बोलेर बस्थ्यो नै पनि होइन। अब कल डिटेल हेर्न सक्नुहुन्छ होइन। अब एनी टाइम बोल्थ्यो कि मैले शङ्का गर्ने ठाउँ नै थिएन कि त्यतिखेर।
उहाँ नेपाल आएर कति समय तपाईँसँग रहनुभयो, कति समय बस्नुभयो?
नेपाल फागुनमा आएको।
फागुनमा। भनेपछि तपाईँहरूको चाहिँ उहाँ बाहिर बहराइन हुँदाखेरि नै तपाईँहरूको फेसबुकमा चाहिँ त्यति बेलादेखि कन्ट्याक्ट थियो।
हजुर। बस्न बरान हुँदादेखिको कन्ट्याक्ट थियो। हजुर। बरानबाट आएर चाहिँ एकचोटि भेटेको थियौँ। अब मैले गल्ती गरेको भनेकै उसँग भेटेर मात्र गल्ती गरेको हो, त्यो गल्ती म महसुस गर्छु
जस्तै भनौँ न ल ठिक छ, माया दुई एक आपसबिच भेटघाट भयो भनौँ न, मन मिल्यो, विवाह गर्नुभयो, त्यहाँसम्म ठिक छ होइन।
होइन। त्यो
त्यसपछि सम्बन्ध कसरी एकाएक यसरी तरलता यसरी कसरी फाट्न गयो भन्नुहोस् त?
यो विषयमा अब उसको नियतमै खोटै रहेछ भन्ने थाहा भयो होइन। किनकि अब मैले त बारम्बार उसलाई सम्झाउने कोसिस मात्रै गरेको थिएँ, तर उसले अब बाहिर त्यस्तो केटीहरू खेलाउँदै हिँड्दो रहेछ होइन। तर उसको पेसा जस्तो नै भयो। तर अब चाहिँ ऊबाट चाहिँ हरेक नारी चाहिँ बचोस् भन्न चाहन्छु होइन। त्यही भएर नै म मिडियामा आएको हो होइन।
उहाँ आफू फसे पनि अन्य नारीहरू त्यो व्यक्तिसँग भनौँ न नफसोस् भन्न चाहिँ चाहनुहुन्छ होइन।
हजुर हजुर हजुर।
हुन्छ, तपाईँको त एकदम अमूल्य विचार होइन।
अब अहिले हजुर
अनि तपाईँको अलिकति म थोरै कुरा गरेँ, जस्तै उहाँले विवाह गर्नुभन्दा अगाडि अन्य केटीसँग उहाँ लाग्नु भएको कुरा अथवा त्यो कुरा तपाईँलाई थाहा थियो या थिएन त्यति बेला चाहिँ पहिला बिहे अगाडि?
मलाई खास हल्का चाहिँ थाहा थियो। हल्का थाहा भइसकेपछि मैले उसलाई भनेको हो, हरेक कुरा भनेको उसलाई त मैले नभनेको होइन। अब जो कोहीले पनि अब यो कुरामा केही भन्न चाह्यो भने एकचोटि मेरो भोइस रेकर्ड चाहिँ निकालेर सुन्नु, अनि मात्र मसँग कुरा गर्नु भन्न चाहन्छु होइन। किनकि मैले अल डिटेलली कुरा गरेको छ कि उसँग
तर पनि तपाईँले अन्धभक्त भएर त अलिअलि कुराहरू थाहा पाउँदा पनि माया गर्नुभयो होइन।
होइन। मैले छाड्न चाहे पनि उसले छाड्न चाहेन, छाड्न मानेन। उसले रोइसकेपछि मैले के गर्नु त अब? धरधरी रुन्थ्यो ल। एउटा केटी पट्याउनको लागि उसले आँसु देखाउन पछि पर्दैन कि के चाहिँ गर्न पछि पर्दैन होइन। एउटा पेन्टी र ब्रा धुन पनि पछि पर्दैन कि त्यो त्यस्तो खालको केटा हो कि यो।
जस्तै विदेशमा उहाँ आउनु भइसकेपछि तपाईँहरू कति समयपछि विवाह गर्नुभयो अरे? थोरै अलिकति।
हामी त्यही 4 महिनापछि।
4 महिनापछि होइन।
हजुर हजुर।
4 महिना तपाईँहरू सँगै लिभिङ टुगेदर टाइप तरिकाले बस्नुभयो,
होइन, हामी टाढा नै थियौँ। ऊ बरानबाट आउँदाखेरि चाहिँ म भिसा एप्लाई गर्नको लागि भनेर आएको थिएँ। उसको साथी पनि छ हामीसँग, सबैजना सँगै नै बसेको थियौँ। अर्जुन हो, अर्जुन तामाङ झापाको साथी हो उसको, उनीहरू सँगै नै आउनुभएको होइन उताबाट। अनि यहाँ पनि आउनुभएको छ, त्यो भाइ पनि आउनुभएको छ, अनि उसको अर्को साथी राजेश पनि आउनुभएको छ रुममा, दुईचोटि आउनुभएको छ। उहाँहरूले अब पछि त अब भन्नुहुन्छ कि हुन्न त्यो मलाई थाहा भएन होइन, आउनुभएको छ। तर अहिले उहाँहरू चाहिँ टाढा हुनुहुन्छ, मसँग बोल्नुभएको छैन।
अहिले चाहिँ बोल्नुभएको छैन।
हजुर
जस्तै अब विवाहपछि तपाईँले भनौँ न उहाँले विभिन्न केटी खेलाइसकेपछि चाहिँ अहिले तपाईँ उहाँबाट उहाँले पनि छोड्यो भन्ने महसुस भएको छ।
हजुर।
तर अहिले हिजो आज उहाँले तपाईँलाई कन्ट्याक्ट गर्ने अथवा केही फोन सम्पर्क कति समय भयो तपाईँहरू यसरी फाटो भएको चाहिँ कति समय भयो, कति दिन भयो?
हजुर, अब 4 महिना लाग्नु लाग्यो अब।
4 महिना लाग्नु लाग्यो।
हजुर, अब छुट्टिँदाखेरि पनि अब त्यस्तो नराम्रो केही पनि भएन।
भनेपछि विवाह भएको कति वर्ष भयो?
अब मैले उता केटीसँग गएको कुरा थाहा भयो, त्यो कुरामा हल्का डिस्कस भइरहेको थियो। अनि तिमीलाई के अरे म घरबाट आएपछि चाहिँ तिमीलाई सिन्दुर पोते गर्छु भनेर चाहिँ कुरा गरेको थिएँ होइन, उता घरमा हुँदाखेरि नै। अब यहाँ आइसकेपछि चाहिँ उसले साथी पनि सँगै लिएर आएको थियो, त्यो अर्जुन तामाङ भन्ने साथी सँगै लिएर आएको थियो। हामी बेलुका बस्यौँ, खायौँ। अब भोलिपल्ट चाहिँ उसले मलाई के भन्यो भनेपछि अब दिदी घर जान्छु भने, मेरो दिदी घर, दिदी भन्नाले मेरो आमाजी हो होइन, नेपाल टाढा हुनुहुन्छ, त्यहाँ चाहिँ जान्छु अनि अब 10,000 पैसा माग तिमीलाई म घर लैजान्छु भन्ने कुरा गर्नुभयो होइन। अब उसले चाहिँ मलाई छल्नको लागि चाहिँ त्यो बहाना बनाएको रहेछ। अनि मलाई चाहिँ अब होला नै भने मैले दिदीसँग कल गरेर पनि सोधेँ, अब यसरी पैसा माग भन्ने कुरा गर्नुहुन्छ, दिनुहुन्छ कि हुन्न भनेर मैले सोधेँ। तर दिदीहरूसँग पैसा अब सुत्केरी भएको थियो, अब खर्च धेरै भयो भनेर अब छैन भन्ने कुरा गर्नुभयो। मैले सिक्री, मेरै सिक्री राखेर मलाई खुसी लाग्यो नि त, कहिले घर लान्छु भनेको थिएन, लान्छु भनेपछि मलाई खुसी लाग्यो। मेरै सिक्री राखेर जाउँ न त भने मैले। उसले भन्यो तिम्रो नुवाकोटमा बनाएको सिक्री यता लिन मान्दैन होला, पर्दैन भन्यो। अनि त्यो हिसाबमा पैसा पचा पाए पाउँछ, नपाए पाउँदैन, हामी दिदी घर चाहिँ जान्छु भनेर चाहिँ गएको थियौँ। माछा पोखरी पुगिसकेर उसले मोबाइल झिक्दै हेऱ्यो, यही मोबाइल हो, यही मोबाइल उसले सिम चेन्ज गर्यो। मलाई लुगा लाऊ कि लाऊ भनेर भन्दाखेरि म ड्रेस चेन्ज गर्दै गर्दाखेरि उसले सिम चेन्ज गर्यो यो मोबाइलमा होइन। तर किन चेन्ज गरेको रहेछ भनेपछि उस यहाँ भएको सबै प्रमाण फाल्नको लागि रहेछ के त्यो यो मोबाइल उसले बोक्यो। माछा पोखरी पुगेर चाहिँ उसले मोबाइल झिक्दै हेरेको मम्मीको फोन आएर रहेछ, पछि थाहा भयो मैले होइन। त्यहाँ पुगेर ऊ चाहिँ मोबाइल चलाएको चलाएको गऱ्यो होइन। अनि दिदीहरूलाई कोसेली किन भनेर मलाई 500 पैसा दिएको थियो, म कोसेली किनतर्फ लाग्यो, ऊ मोबाइल चलाउँदै थिएँ। अनि त्यहाँबाट गएँ, हामी गयौँ, अलिकति माथि पुगिसकेपछि मलाई साथीको फोन आयो, अर्जुनको फोन आयो। अर्जुनले मलाई डकुमेन्ट पुर्याउन आऊ भन्यो, तिमी जाऊ म डकुमेन्ट पुर्याएर आउँछु भनेर चाहिँ 4 बजे छुटेको हो क्या हामी।
तपाईँलाई त कहाँ जाउँ भने त्यति बेला?
म चाहिँ दिदी घर जहाँ दिदी घर दुवैजना, दिदी घर त म गइरहन्छु नि, गइरहन्छु होइन।
तपाईँले दिदी घर चिन्नु भएको थियो?
दिदी तिमी जाऊ बेलुका मलाई लिन आऊ भनेर चाहिँ हामी 4 बजे चाहिँ माछा पोखरीबाट छुटेको थिएँ।
उहाँको दिदी हुनुहुन्छ होइन? तपाईँको चाहिँ दिदी हो।
मेरो चाहिँ मेरो आमाजी दिदी। अनि त्यहाँबाट 4 बजेको छुट्यो मान्छे हामी।
त्यसपछि
त्यसपछि चाहिँ मलाई लिन आऊ भनेको थियो उसले, उसलाई लिन आऊ भनेको थियो, बाटो चिन्दैन, ऊ फर्स्ट टाइम जाँदै थियो नि त। अनि 5 बजीतिर मैले कल गर्दाखेरि अझै साथी आइपुगेको छैन, म कुर्दैछु, एकछिनपछि म कल गर्छु भन्यो। ऊ चाहिँ मसँगबाट छुटेर सिधै डाइरेक्ट यहाँ रुममा आएको रहेछ क्या। रुममा आएर चाहिँ उसको कपडाहरू सबै लिएर जानुभएको रहेछ क्या। अनि त्यो कुरा चाहिँ मैले भोलिपल्ट मात्रै आउँदाखेरि मात्रै थाहा भयो। हामी खाना खानको लागि सबैजना हुनुहुन्थ्यो उता दिदी घरमा पनि, दिदीको मम्मी बुवाहरू सबै हुनुहुन्थ्यो। हामी खाना खान 10 बजीसम्म कुर्यौँ तर आउनु भएन कि। अनि पछि चाहिँ लास्टमा मोबाइलै अफ भयो कि, उसको मोबाइल अफ भइसकेपछि अब पहिल्यैदेखि अब केटीसँग गइरहने मान्छे, अब त्यतिकै एउटा अब त्यत्रो लङ टाइम गाउँ बसेको मान्छे अब कुनै केटी मिलायो होला गयो होला भन्ने मलाई सोच्यो। अनि भोलिपल्ट चाहिँ म 6:30 बजे दिदीको रुमबाट निस्क्यो। निस्केर आउँदाखेरि बल्ल बल्ल 7 बजे उसको कल लाग्यो, लाग्न चाहिँ, तर उठाउनु भएन। अनि म यता गोङ्गोबु साइड आएँ, अनि बल्ल बल्ल फोन उठाएँ, म आउँदैछु तिमी माछा पोखरी आऊ भन्यो मलाई पनि। अनि माछा पोखरी होइन म गोङ्गोबु छु भने, अनि गोङ्गोबु लिन आउनु भन्ने म त्यहीँ कुरेर बसिरहेँ, तर आउनु भएन कि। अनि एकछिन पछाडि मैले कल गर्दाखेरि फोन वेटिङको वेटिङ भयो उसको। वेटिङ भइसकेपछि अनि फेरि मैले गरेँ, फेरि पछि गर्दाखेरि फेरि मेरो नम्बर ब्ल्याक लिस्टमा हालिसकेछ कि उसले। अनि त्यतिखेर चाहिँ अब ऊ सायद एयरपोर्ट जाँदै थियो होला सायद पनि त्यतिखेर, मलाई थाहा भएन। अनि अब म कुर्दिनँ भनेर म चाहिँ त्यहाँबाट गाडी चढेर आएँ होइन।
उहाँ बाहिर जाने कुरो तपाईँलाई थाहा थिएन त्यति बेला, कहिले बाहिर जाने के थियो भनेर?
थाहा छैन होइन, भिसा के अरे पासपोर्टहरू एप्लाई गरेको त थाहा छ होइन मलाई चाहिँ।
कहिले भिसा कहिले छ भनेर थाहा भएन तपाईँलाई, जाने दिन कहिले हो भनेर?
अब हजुर थाहा छैन त्यो कुरा चाहिँ। अब भिसै लागेन भन्थ्यो मलाई चाहिँ। पछि चाहिँ म मेडिकलमा फेल भयो, अब चाहिँ म साउदीको इन्टरभ्यू दिन्छु भोलि भन्थ्यो कि। त्यो दिन मलाई छल्न नसकेको भए चाहिँ उसले भोलिपल्ट इन्टरभ्यूमा जाने न्युले चाहिँ जाने रहेछ क्या त्यो दिन। अनि म यहाँ आइसकेपछि चप्पल हुन्थ्यो, दुइटाको ढोकामा चप्पल हुन्थ्यो, तर चप्पल पनि छैन रहेछ। यसले चप्पल भित्रै खोलेछ कि क्या हो भनेर म अब त्यही त चोरको 100वटा बुद्धि हुन्छ भने त्यही हो होइन। चाबी यहाँ भित्र छ होइन, त्यो चाबी पनि अब झुप्पैमा थियो, यो ढोकाको मात्रै खोल्यो कि उसले खोल्यो, अनि त्यो ढोकाको मात्रै भएको, एक्स्ट्रा चाबी त उसँग पनि थियो। अनि त्यो चाहिँ अब यो घरको चाबीहरू पाउँदैन भन्ने हिसाबले चाहिँ त्यो ढोकाको मात्रै खोलेर उसले बोक्न लगाएको रहेछ मलाई होइन। अनि उसको सामानहरू थियो नि त। अनि आएर हेर्दाखेरि उसको सामान खोजेर छरपष्टै छरेको रहेछ होइन, कोही कपडा भुइँमा कोही बेडमा त्यतिकै छरपष्ट छरेको रहेछ। उसको सामानहरू सबै, सामान भन्नाले उसको लाउने कपडा मात्रै लगाएछ क्या, फेरि लगाएछ उसको। यहाँ देख्न सक्नुहुन्छ, उसको सामान छोडेको भनेको यस्तोहरू मात्रै छोडेको छ है,
तेलहरू सेन्टहरू ठिक छ, हामीले देख्यौँ।
यस्तोहरू मात्रै छोडेको छ है।
जस्तै
यो प्रमाण पनि किन छोड्नु भयो? अहिले भन्छ कि तँसँग मेरो के प्रमाण छ भन्ने कुरा हुन्छ। यो प्रमाण चाहिँ किन छोड्यो कि उसले? त्यो
होइन ठिक छ। यो अब म अलिकति थोरै तपाईँलाई, जस्तै उहाँ विदेश जानुभएको अहिले कति भयो?
अब 4 महिना पुग्न लाग्यो, 3.5 महिना।
अहिले 4 महिना पुग्नु, भर्खर भर्खरको कहानी हो यो होइन?
हजुर हजुर हजुर,
अनि अहिले विदेश गइसकेपछि तपाईँसँग फोन सम्पर्क यताउता केही पनि छैन।
छैन।
त्यसपछि तपाईँ केटाले त तपाईँलाई छलछाम गर्यो गयो, त्यसपछि तपाईँ केटाको घर परिवार अथवा उहाँ उसको आफन्त खोज्न जानुभएको भएन?
हजुर, गएको म घरको गएर पनि उहाँहरूलाई यो कुरा उहाँहरूलाई थाहा छ, तैपनि घरबाट चाहिँ हामीलाई केही पनि थाहा छैन भन्ने कुरा गर्नुभयो क्या।
के भन्नुभयो त्यहाँ चाहिँ, के भन्नुभयो?
किनकि यो कुरा कसरी थाहा भयो भनेपछि
अलिकति तपाईँले त्यति बेला भनौँ न तपाईँको पनि थोरै कमजोरी यहाँ पनि भनौँ न, कमजोरी किन आयो भने त्यति बेला तपाईँले जोसुकै अथवा केटासँग हुन्छ कि कसरी हुन्छ उहाँको बुवा मम्मीलाई ल है मलाई चाहिँ यसरी ल्याएर राखेको थियो भने आज त उहाँले थाहा छैन भन्न पाउनुहुन्थेन होला होइन?
होइन, यो कुरा अरूलाई चाहिँ थाहा छ होइन, तर उहाँहरू पनि अब समाजमा बोल्न सक्नु भएन कि, किनकि अब हजुर थाहा चाहिँ छ, तर उहाँहरू पनि अब पछि
बोल्न सक्नु भएन। उहाँको विवाह त तपाईँभन्दा अगाडि विवाह उहाँले गर्नुभएको छ कि छैन रहेछ?
मसँग चाहिँ बिहा गरेर पनि अब डेलिभरी हुने बेला चाहिँ डेट भएको मेरो बुढी चाहिँ भनेर चाहिँ भनेको थिएँ, तर होइन रहेछ, बिहा भएकै छैन रहेछ। यो कुरा मैले पछि थाहा भएको।
ए उहाँले पहिला अर्को विवाह भएको छ भन्दा पनि तपाईँ स्वीकारेर उहाँसँग आउनुभएको थियो।
हजुर, किनकि एउटा कथा एउटै जस्तो भयो नि त, मेरो पनि हल्का खटपट थियो, उसको पनि त्यस्तो भइसकेपछि एउटा पीडित पीडित जोड्दाखेरि राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ अगाडि बढायो।
उहाँले भनौँ न जस्तै मेरो श्रीमती प्रेग्नेन्ट छे भन्नुभएको रहेछ होइन, श्रीमतीसँग सम्बन्ध मेरो यथायथ छ अथवा विवाह नगरिकन उहाँले तपाईँलाई बहाना बाजी गरे पनि त्यति बेला तपाईँलाई उहाँको श्रीमतीसँगको सम्बन्ध छुटेको छ भन्नुभएको थियो कि छैन भन्नुभएको थियो?
हजुर, होइन डेट भइसकेको भन्यो, डेलिभरी हुने बेला चाहिँ डेट भएको भनेको थियो कि मलाई चाहिँ।
ए ए ए हजुर, डेट।
छोरा भएको थियो, छोरा एक हप्तापछि छोरा पनि डेट भयो, त्यस्तो कुरा गर्नुभएको थियो कि।
तपाईँ कहानीमा फस्नुभयो।
हजुर, त्यो हिसाबबाट चाहिँ म अगाडि बढेको थिएँ। त्यो कुरा चाहिँ मैले पछि दाइको मुखबाट सुने। दाइले सोद्धाखेरि होइन मेरो त भर्खर।
अनि के भन्नुभयो अब हामी तपाईँ गाउँ जाँदै हुनुहुन्छ, जहाँ गाउँ जानुभयो बुवा मम्मीले त्यसपछि भेट्नुभयो होला होइन, घर पत्ता लगाउनु भयो होला, कसरी घर पत्ता लगाउनु भयो तपाईँले त्यति बेला?
हजुर हजुर, उसको घर चाहिँ उसले चाहिँ मलाई अब एड्रेस त अब त्यतिखेर पनि अब 2-3 महिनासम्म रङ नै बताइरहेको थिएँ, तर मैले अल डिटेली मैले पत्ता लगाइसकेको थिएँ त्यही साथी मार्फतै। उहाँको अब केही पनि फ्ल्याक्स गर्न मिल्दैन, किनकि उहाँहरू त अब सधैँ अल डिटेल त्यहाँ बस्नुहुन्छ होइन, सब कुरा मैले डिटेल पत्ता लगाइसकेको थियो।
सब डिटेल पत्ता लगाइसक्नुभयो।
हजुर, 3 महिनाभित्रमा।
त्यसपछि तपाईँ गाउँ जानुभयो, मम्मी बुवा उहाँको को को हुनु रहेछ, घर परिवारमा को कोसँग भेटघाट गर्नुभयो, के कुरा गर्नुभयो,
उहाँको बुवा मम्मीसँग मात्रै हो।
के भन्नुभयो अब बुवा मम्मीले?
बुवा मम्मीले त्यही त, बुवा मम्मीले अब उहाँहरूलाई थाहा छ त्यो कुरा, दसैँ अगाडि नै छोराले नै फ्ल्याक्स गरेको कुरा हो होइन। अनि त्यस पछाडि मात्रै अब नस्वीकार्ने कुरामा गडबड भएको हो होइन, तर उहाँहरूले चाहिँ हामीलाई थाहै छैन भन्ने कुरा गर्नुभयो।
थाहा नै छैन भन्ने कुरा गर्नुभएको छ।
हजुर, पहिलो दिन चाहिँ उहाँहरू सहमतिमा आउनु भएन, दोस्रो दिन चाहिँ सहमतिमा आउनुभयो। अब तिमीले जे गर्न सकिन्छ त्यही गर, हामीसँग पनि कन्ट्याक्टमा आएकै छैन भनेर भन्नुभयो उहाँहरूले चाहिँ।
भनौँ त्यति बेला पनि उहाँले बुवा मम्मीलाई सायद तपाईँलाई त्यति छल्ने मान्छेले बुवा मम्मीलाई छलेनन् भन्न सकिँदैन, सायद बुवा मम्मीलाई पनि तपाईँसँगको सम्बन्ध सायद भन्न सक्नु भएको थिएन होला, भन्नु भएको थिएन। यो चाहिँ किनकि अलिकति तपाईँलाई त्यति छलछाम गर्ने व्यक्तिले घर परिवारमा सायद भनेको जस्तो लागेन हामीलाई पनि होइन।
हजुर,
अनि त्यसपछि तपाईँले बुवा मम्मीसँग भेटघाट गरेर बुवा मम्मीले थाहा छैन भनिसकेपछि अब तपाईँले कानुनी प्रोसेस हिसाबले जान्छु भनेर लाग्नुभयो अथवा के गर्नुभयो?
त्यो विषयमा लाग्दाखेरि अब त्यही विवाह दर्तामै अड्किँदो रहेछ होइन, हरेक कुरा त्यही, हरेक कुरामा त्यही विवाह दर्ता नै खोज्दो रहेछ, किनकि अब मसँग त्यो प्रमाण त छैन।
विवाह त छैन।
हजुर, त्यही
जस्तै के प्रमाण छ तपाईँसँग भएको अलिकति प्रमाणहरू हेरौँ न हामी, तपाईँ उहाँहरूको अलिकति गफ होला तपाईँसँग, जस्तै उहाँसँगको तपाईँले जस्तै ठ्याक्कै यो कारणले चाहिँ उहाँसँग जोडिएको केही प्रमाणहरू छ तपाईँसँग?
सुरुको त छैन होइन, सुरुको त्यो फेसबुक उसको पनि चलाएको छैन, मेरो पनि चलाएको छैन, सुरुको त छैन।
हजुर,
अब मसँग भएको प्रमाण भनेको उसको यही नै हो होइन,
जस्तै के के छ प्रमाण देखाइदिनुहोस् अलिकति। उहाँको पहिला नाम क्लियर गरिदिनुहोस् के छ होइन।
उसको यही हो।
यो चाहिँ खोज तलास गर्न पाऊँ भनेर तपाईँले प्रहरी कार्यालय महानगरीय थानकोटमा चाहिँ भनौँ न प्रहरी कार्यालयमा चाहिँ दिनुभएको निवेदन भयो होइन यो चाहिँ।
मैले 3 गते। हजुर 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 हजुर,
ठिक छ। अनि के भन्नुभयो प्रहरीले अहिले उहाँलाई के भन्नुहुन्छ भनौँ न, खोज तलास गरी पाऊँ भन्दा पनि तपाईँलाई त विदेश गएको पनि थाहा छ त होइन, विदेश गएको कुरा तपाईँले
अब उहाँहरूले त अब हजुर, तर मलाई बिहान थाहा थिएन, मैले 10 बजेतिर होला सायद पनि मैले यो निवेदन पेस गरेको।
त्यति बेला तपाईँले दिनुभयो। त्यसपछि अहिले फेरि प्रहरी कार्यालयमा जानुभएको छ छैन?
अनि
दर्शकबिन यो चाहिँ उहाँको भनौँ न श्रीमान हराइसकेपछि विदेश जानु भइसकेपछि उहाँलाई थाहा थिएन, खोजी पाऊँ भनेर चाहिँ गर्नुभएको
विदेशभन्दा पनि अब यहाँ सामान छैन रहेछ उसको, अनि सामान नभइसकेपछि अब फरार भयो भन्ने थाहा भयो।
छैन भनिसकेपछि त्यसपछि अर्को जस्तै अब दर्शकबिन उहाँ नाम पनि भनिदिनु होला अलिकति दर्शकहरूले भोलि भनौँ न अन्य व्यक्तिहरूलाई त्यो समस्या नपरोस् होइन।
अनि त्यहाँबाट चाहिँ मैले खोज तलासको लागि चाहिँ यो निवेदन पेस गरेको थिएँ। भीम सुवेदी हो, बाहिर चाहिँ भीम सुवेदी भनेर चिनिन्छ, गाउँमा चाहिँ किशोर भनेर चिनिन्छ उसलाई।
जस्तै यो चाहिँ अलिकति यो फोटो पनि तपाईँले किन देखाउनको लागि राख्नु भएको फोटोहरू मैले देखाइदिइरहेको छु।
हजुर
जस्तै यो फोटो चाहिँ तपाईँ र भीमजी अनि त्यसपछि छोरा, तपाईँको छोरा स्वयं घुम्न जाँदाको त्यति बेला छोरा छ भन्ने कुरा सबै तपाईँले उहाँलाई भनिसक्नु भएको थियो।
हजुर, स्वयम्भू घुम्न जाँदाको। हजुर, सबै क्लियरली थाहा छ उसले।
छोरा पनि सँगै हुनुहुन्थ्यो बस्दाखेरि।
हजुर, अहिले चाहिँ उसले बाहिर चाहिँ उसको छोरा रहेछ अनि त्यही भएर मैले छोडेको भन्ने कुरा गर्नुहुन्छ होइन, तर पनि यो कुरा होइन, एकदम क्लियर थाहा छ यो कुरा हो या होइन।
हजुर। जस्तै यिनीहरू चाहिँ के हो अलिकति,
उसले कतिचोटि छोरा पुर्याउन जानुभएको छ, कतिचोटि लिन जानुभएको छ, कतिचोटि कपडा लिन जानुभएको छ होइन, त्यो सिसी क्यामेरा पनि थाहा छ होला नि, सबै कैद होला नि।
जस्तै यो चाहिँ के हो अलिकति यो पनि बताइदिनुहोस्।
यो मेरो डिभोर्स पेपर हो।
डिभोर्स पेपर तपाईँले पहिलो श्रीमानसँग डिभोर्स गर्नुभएको पेपर यो।
उसँग हजुर हजुर, उसँग जेठ 2 गते बसेको होइन।
हजुर। तपाईँले यो पेपरहरू अलिकति थोरै म तपाईँलाई एउटा कुरा अलिकति थोरै म क्लियर हुन चाहेँ। तपाईँले विवाह यता विवाह गरिसकेपछि श्रीमानसँग डिभोर्स माग्नुभयो अथवा पहिले डिभोर्स भएर त्यसपछि तपाईँले यता विवाह गर्नुभयो?
होइन, मैले डिभोर्स चाहिँ पहिल्यै मागेको थिएँ, उहाँले डिभोर्स दिन मान्नुभएको थिएन पहिलो श्रीमानबाट। अनि पछि चाहिँ हामी सल्लाहमै छुटेको नै हो आफ्नो खुसीमा।
तपाईँले म यता अन्य अर्को केटासँग छु भनिसकेपछि भन्नुभएको थिएन त्योभन्दा अगाडि नै?
होइन होइन, त्योभन्दा अगाडि नै, त्योभन्दा अगाडि नै। अनि उसँग जेठ 2 गते बसेको हो, हामी 4 महिना चाहिँ डिभोर्स भएको हो।
जेस यता दुईजना सँगै भइसकेपछि पछि चाहिँ भनौँ न फर्स्ट श्रीमानसँग 2 महिनापछि
तर हामी यहीँ दुवैजना सँगै नै छौँ। उहाँ चाहिँ विदेशबाट आउनुभयो अनि मसँग डिभोर्स गर्नु जानुभयो।
जस्तै तपाईँले थोरै म भनौँ सेकेन्ड श्रीमानका तपाईँहरू उहाँको नाम र उहाँको प्रमाणहरू दर्शकले देखिसक्नु भएको छ। अझै पनि म तपाईँलाई
यो उसको पासपोर्ट हो एकदम।
यो चाहिँ भनौँ न भीमजीको पासपोर्ट छ, किन चाहिँ अहिले स्वीकार गर्न के के कारणले मान्नु भएन खासमा तपाईँलाई स्वीकार गर्न उहाँले?
हजुर, त्यो विषयमा केही छलफल नै भएको छैन।
छलफलै भएन। उहाँले भन्नुभएको होला नि त तपाईँलाई, जस्तै अहिले तपाईँले इमोमा कलहरू पनि त्यो पनि हेर्नु देखाइदिनुहोस् हामीलाई होइन, इमोमा अथवा
उसको शब्द हल्का एक दुई शब्द, एक दुई शब्द मात्र आउँछ होइन म्यासेजमा,
इग्नोर के कारणले भयो तपाईँलाई थाहा होला नि त, मलाई उसले के कारणले इग्नोर गर्यो भन्ने कुरा त।
त्यो मलाई थाहा छैन। त्यो उसले चाहिँ के भनेको छ भने चाहिँ तँलाई युजकै लागि राखेको रे के, मलाई कुनै साधन त होइन नि त, युज मनलाई युज गर्ने मन नलागे छोडिदिने कुनै युज गर्ने साधन त होइन एउटा नारी होइन। त्यो म्यासेजहरू चाहिँ छैन मसँग थियो होइन, तर मेरो मोबाइल बिग्रेर मैले के अरे बनाउनु जाँदाखेरि सबै उड्यो होइन, त्यो छैन होइन। अनि उसले कति 4, 5, 6 गइसकेर 5-6 दिनमा मसँग फेरि इमोमा आएको थिएँ, तैँले मलाई मार्न खोज्या रहेछस्, अनि मैले त्यही भएर छोडेर आएको। के गरेर चाहिँ मार्न खोज्यो उसलाई, उसले भन्नु पर्यो, ऊ पनि अब बोल्न आउनु पर्यो के। मैले भने घरमा पनि रिक्वेस्ट गरेको, ल त थाहा छैन त यो कुरा थाहा छैन, म माने उहाँहरूलाई पनि होइन, तर मान्छे झिकाएर प्रत्यक्ष कुराकानी गर्नु पर्यो, कुन हिसाबबाट जुड्यो कुन हिसाबबाट चाहिँ छुट्यो।
अब के चाहनुहुन्छ उहाँसँग चाहिँ?
उहाँसँग त अब म भेटेरै कुरा गर्न चाहन्छु होइन, किनकि मैले उसँग त धेरै कुरा गरेर आइसकेको नि त, धेरै कुराको अब निर्णय गरेर मात्र आएको हो नि त।
तपाईँलाई अहिले भेटेर कुरा गर्नुहुन्छ, सँगै बस्न चाहनुहुन्छ कि चाहनुहुन्न?
यति सक्छ त, राम्रोसँग सम्बन्ध निभाउन सक्छ त, यो सम्बन्ध जोड्न सकिन्छ, नत्र भने सकिँदैन। कुनै बच्चा होइन क्या हामी, अब भर्खरको केटाकेटी होइन नि त।
अब सम्बन्ध जोड्न चाहनुहुन्छ कि छोड्न चाहनुहुन्छ?
त्यो हिसाब चाहिँ मैले अल डिटेली कुरा क्लियर गरेर आएको हो क्या उसँग।
अब उहाँसँग भीमजीसँग चाहिँ तपाईँ सम्बन्ध जोड्न चाहनुहुन्छ कि छोड्न चाहनुहुन्छ?
हजुर, जोड्न चाहन्छु म।
जोड्न चाहनुहुन्छ।
हजुर
तपाईँ पनि एउटा घरबार बिग्रिसकेपछि अर्को घरबारमा भनौँ न लाग्दा पनि अर्को घरबार पनि तपाईँले सायद साथ पाउनु भएको छैन। भोलि भीमजीले तपाईँलाई सम्बन्ध ठिक छ अहिलेको समाज अथवा तपाईँलाई मिडियामा आइसकेपछि अलिकति उहाँले भोलि स्वीकार्नु भयो भने पछि पनि तपाईँलाई यस्तै व्यवहार गर्न सक्नुहोला नि फेरि।
हजुर, त्यो कुराको पनि क्लियर गरेर मात्रै सम्बन्ध जोडिन्छ, त्यही हो।
त्यो कुराको पनि क्लियर गरेर अनि सम्बन्ध जोड्न चाहनुहुन्छ भनेपछि
हजुर, अब जो कोहीलाई पनि अब जो कोही पनि अब यस्तो रिलेसनमा त बसिन्छ होइन, सबैजनालाई के भन्न चाहन्छु भनेपछि अब हरेक ठाउँमा प्रमाणकै जरुरत पर्छ होइन, तर सबैजनाले अब हजुर,
अलिकति तपाईँको इमोको प्रमाणहरू छ भन्नुहुन्थ्यो, जस्तै मलाई धम्की आएको छ भन्नुहुन्थ्यो, त्यो प्रमाणहरू के छ अलिकति थोरै छ भने हामीलाई देखाउन मिल्ने प्रमाण हो भने देखाइदिनु होला।
अब उसले मुख छाडिरहेको छ होइन।
हजुर दर्शकवृन्द, यति बेला भनौँ न मनमायाजीको चाहिँ भिडियो तपाईँहरूले हेरिराख्नु भएको छ। हामीले चाहिँ उहाँको अहिले जुन भीमजीसँगको चाहिँ केही कुराकानीहरू चाहिँ हेर्न लागिरहेका छौँ, किनकि भोलि यदि
अब धेरैको जिन्दगी बर्बाद गरिसक्यो उसले, तर अब चाहिँ कोही कसैको पनि जिन्दगी बर्बाद गर्न नपाओस् उसले होइन। सबैजना सचेत रहनु होला होइन। उसले हरेक कुरा झुट बोल्छ होइन, उसले घर बुटोल बताउँछ सबैजनालाई, तर दुईजनालाई चाहिँ बुटोल बताएको रहेछ, त्यो मसँग कन्ट्याक्टमा आएको छ उनीहरू पनि।
अनि उसको घर अब उदयपुर जिल्ला हो, भालमन्ती हो, उसको घर जङ्गल छेउमा छ। अब सबैजनालाई उसले चाहिँ एकदम अलिकति लोभलाज देखाएर फसाउने काम गर्छ होइन। अब यो कुरा चाहिँ अब क्लियरली सबैजनाले ध्यान दिएर सुनिदिनु होला होइन, सबैजनाले।
म महिला दिदीबहिनीलाई पनि के भन्न चाहन्छु भने यदि तपाईँहरू पनि कोही कसै केटाहरूको प्रेममा, किनकि घर परिवार बुवा आमा नचिनिकन एउटा केटोले माया गर्छु भनेको भरमा तँलाई मेरो बनाउँछु भनेको भरमा भोलि कोही दिदीबहिनी पनि नफस्दिनु होला।
हजुर, कोही पनि नफस्छन् होइन।
यस्तै पीडामा तपाईँ पर्न नपरोस्।
अब यो कुराबाट पनि अब
भोलि पीडा परिसकेपछि भोलि तपाईँ बाहिर आउनुभन्दा पहिला बरु मायालाई त्याग गर्न सक्नुहोस्। सबैभन्दा महानता त्यहीँ नै हुन्छ। केही समय बरु तडपिनुको पीडा भनौँ न, सधैँभरि तडपिनुभन्दा केही समय तडपिनुको पीडा सायद सहज होला। दर्शकलाई मैले यो कुरा पनि अवगत गराउन चाहेँ। अलिकति देखाइदिनुहोस्, क्यामेरापट्टि फर्काएर देखाइदिनुहोस् होइन।
उसको घर, मैले घर जानुभन्दा अगाडि पनि उसँग कुरा गरेको थिएँ। म घर जान्छु भन्दाखेरि उसले मलाई मैले जान सक्दैन भनेर तैँले के को जान सक्थिस् भन्थ्यो होइन। मैले घर गइसकेपछि उसको बेइज्जत गरेर के, मैले बेइज्जत गरेर अनि यहाँ म्यासेजमा छ होइन, के अरे हजुर हजुर मुख छाडेको छैन, नत्र त मर्छस् भने, अझै पनि तैँले यस्तै गरिस् भने के गर्छु थाहा छैन भने।
भनौँ न विभिन्न फोहोर शब्दहरू रहेछ होइन। भनौँ न अलिकति थोरै म भनौँ न विभिन्न उहाँको धम्की त्यस्तै गरी भनौँ विभिन्न मुख छाडेका शब्दहरू यहाँ रहेछ।
हजुर यो हो,
दर्शकवृन्द, सम्बन्धलाई यति सजिलोसँग जोड्न नचाहनुहोस्, किनकि उहाँको त मनमायाजीको त झन् एउटा घर परिवार पनि।
मैले एकचोटि भेट्न चाहन्छु भने भन्दाखेरि भेट्न होइन मर्न चाहिँ मन छ भने भेट एक भनेको छ होइन। मर्न मन छ भने भेट, एक एक गुन्डा पालिराखेको छु कि तेरो लागि, याद राख हेर्न।
हुन्छ, अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम क्षणमा पनि आइसकेका छौँ। तपाईँले म्यासेज प्रमाणहरू सबै कुराहरू भनौँ न देखाइसक्नु भएको छ। मात्र कमजोरी भनेको तपाईँले
यसमा चाहिँ केटी, उसको केटी बनेर मलाई थर्काइरहेको, तर केटी होइन यो उस नै हो। अनि लास्टमा हेर्नुहोस्, अनि बाहुनको पारा भनेको छ के, ऊ नै हो होइन, तर केटी बनेर थर्काइरहेको मात्र हो होइन।
जस अर्को केटी बनेर उसको अर्को विवाह भएको अथवा अर्को अन्य केटीसँग सम्बन्ध देखाउनको लागि तपाईँसँग अन्य केटीको कारणले उहाँले म्यासेज गर्नुभयो।
हजुर हजुर,
ठिक छ, सबै प्रमाणहरू हेऱ्यौँ।
त्यो केटीको फोटो फ्ल्यास गर्न चाहदिनँ, त्यो केटी चाहिँ को रहेछ मसँग कन्ट्याक्टमा आऊ भन्न चाहन्छु होइन।
अब हामी अन्तिममा हुन्छ, त्यो गोपनीयता राख्नु होला, किनकि भोलि हरेक व्यक्तिको अधिकार हुन्छ। तपाईँले तपाईँको श्रीमानसँगको कुराले गर्दाखेरि उहाँले भनौँ न अन्य व्यक्तिको चाहिँ भोलि उहाँहरूको समस्या नआओस्, त्यो पनि हामी तपाईँलाई गोपनीयता राख्नको लागि भनौँ न गर्छौँ।
हजुर हजुर, होइन त्यो फ्ल्यास गर्न चाहदिनँ, तर मसँग अर्की केटी छ होइन।
त्यसै गरी भनौँ न अब म तपाईँलाई अन्तिममा हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ। अब तपाईँ के भन्न चाहनुहुन्छ, श्रीमानलाई के भन्न चाहनुहुन्छ, घर परिवारलाई के भन्न चाहनुहुन्छ र हेर्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहनु उहाँलाई, म जति सक्दो मसँग कन्ट्याक्टमा आउनु। यो कुरा मैले बाहिर ल्याउन पनि चाहेको थिएन, तर अब उहाँ सहमतिमा आउनु भएन, मैले बाहिर ल्याउनै पर्ने भयो। मैले घरमा पनि कुरा गरेको, अस्ति पनि कुरा गरेको मैले बुवा मम्मीसँग, पहिला चाहिँ राम्रोसँग कुरा गर्नुभएको थिएन।
म मिडियामा जान्छु भनेर तपाईँले भन्नुभएको थियो, के भन्नुभयो?
हजुर भनेको मैले, यदि तपाईँहरूले राम्रोसँग गर्नु भएन, मैले उहाँहरूसँग चाहिँ सबैसँग प्रायः उसको आफन्तहरूसँग सबैसँग सल्लाह मागिसकेको है। फेरि सल्लाह माग्दाखेरि पनि उहाँहरूले कुनै पनि कुराको केही निचोटै दिनु भएन के, त्यस कारणले चाहिँ मैले मिडियामा दिन्छु भनेर नै मैले आएको हो।
हुन्छ, तपाईँको अमूल्य कुराकानी र तपाईँको पीडा भनौँ न पोख्ने अलिकति समय तपाईँले गर्नुभयो र तपाईँको यो घर परिवार चाँडैभन्दा चाँडै मिलोस्, तपाईँलाई भीमजीले चाँडैभन्दा चाँडै आमा बुवाको लागि बुहारी बनाएर चाँडै भित्राउन् र तपाईँको भोलिको दिनमा यसरी
अब लास्ट स्थितिमा पुगिसकेपछि त उहाँहरूले अब त्योभन्दा बाहेक अब भन्ने शब्द नै छैन होला सायद पनि। अब उहाँहरूले चाहिँ स्वीकार्छु नै भनेर चाहिँ भन्नुभयो होइन।
बुवा मम्मीले स्वीकार्छु भन्नुभयो।
हजुर हजुर, अनि त्यो चाहिँ भन्नुभयो।
हजुर,
अब उसको अब मनको कुरा मात्रै रहेछ, बुवा मम्मीले स्वीकार्दैन घरमा, अहिले हामी पछि मात्रै फ्ल्याक्स गर्छु कुरा भन्ने कुरा चाहिँ अब उसको यस्तै नियतमा खोट भएर नै त्यस्तो भनेको रहेछ होइन। त्यो कुरा चाहिँ अब हरेक नारीहरू अब बच्नु होला भन्न चाहन्छु। अब यो
छिट्टै कसैलाई विश्वास नगर्नु होला होइन, म जस्तै अन्य व्यक्तिहरू नफसोस्।
हजुर हजुर, विश्वास नगर्नु। अब यस्तो रिलेसनमा बसे तापनि हरेक प्रमाणहरू राख्नु, प्रमाणको जरुरत पर्दो रहेछ। अब मलाई त पहिला परेको थिएन र थाहा थिएन, मलाई केही पनि थाहा थिएन होइन, त्यो कुराहरू मसँग केही पनि छैन। अब प्रमाण भएको मसँग यति मात्रै हो अहिलेको लागि होइन।
हुन्छ, यहाँसँग कुराकानी
तर उहाँबाट चाहिँ हरेक नारी चाहिँ एकदम बच्नु होला। धेरै केटीको जिन्दगी बर्बाद गरिसकेको छ। म उसको गाउँसम्म पुग्दाखेरि एउटा केटी मसँग एड भएर आएको छ होइन, ऊ पनि भीमबाट नै पीडित रहेको, त्यो म्यासेज पनि देखाउन सक्छ होइन। म पनि भीमबाट नै पीडित केटी हो, तर तपाईँले एकदम ठिक गर्नुभयो गाउँसम्म आएर भनेर त्यो कुरा पनि गर्नुभएको थियो उहाँले होइन। तर फ्ल्याक्स गर्न चाहिँ मिल्दैन।
हुन्छ हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
सबै केटीहरूको फोटो छ मसँग एक एक।
होइन, त्यो फोटोहरू तपाईँ अहिले राख्नु होला, पछि कोही आवश्यक केही आवश्यक परेछ भने हामी फेरि भनौँ न फ्ल्यास गर्नु परेछ भने गरौँला।
हजुर
अहिले सबैको गोपनीयता हुन्छ। भनौँ न तपाईँले कसैको व्यक्तिको फोटो देखाइदिँदा ती व्यक्तिको भोलि मानहानि हुन्छ, उहाँहरूले भनौँ न हुन्छ, त्यही कारणले गर्दाखेरि हुन्छ।
हजुर, म देखाउन चाहन्न किनकि उसको त एउटा केटीको जिन्दगी बर्बाद गर्ने पेसा जस्तै नै थियो होइन।
अमूल्य कुराकानी गऱ्यौँ, तपाईँको घर परिवार चाँडोभन्दा चाँडो मिलोस्, हामी यही।
हजुर।